सम्भवतः मान्छेले अनुमान पनि गरेका छन् र एउटा र अलि आश्चर्यपूर्ण कुरा के छ भने कति सत्य हो त्यो त तपाईँ पत्रकार साथीहरूलाई पनि अलिकति सूचना छ, तर हामी तपाईँहरू सहितको छलफलबाट हेर्दा अनौठो प्रकारले यो सरकारको दिनगन्ती सुरु गरेको जस्तो पनि हामी देख्छौँ। कति यथार्थ हो, कति तपाईँको अलिकति काल्पनिक हो, कति तपाईँको प्रचारात्मक हो, त्यो चाहिँ अलिकति आउँदा दिनहरूमा हेर्नुपर्छ। तर पनि हैन विभिन्न बौद्धिक विज्ञ, बुद्धिजीवी, राजनीतिज्ञ, कूटनीतिज्ञहरूको बिचमा चाहिँ यो सरकारको दिनगन्ती सुरु भयो भने जस्तो पनि हामी देखिरहेका छौँ। र मान्छेले दसैँ तिहार अगाडि नै रहँदैन भने जस्तो, दसैँ तिहार पछि त यो भनेको जस्तो हैन, अक्टोबर क्रान्तिको कुरा, फेब्रुअरीका कुराहरू अथवा जनताहरू असन्तुष्ट हुँदै जाने र अरू सबै एउटा प्रगतिशील शक्तिहरू, अग्रगामी परिवर्तन चाहने शक्तिहरूले अहिले भएन नि त भन्ने सोचिरहँदाखेरि हामी के देख्दैछौँ भने वास्तवमा हामीले चाहेको यो सङ्कटको एउटा निकास थियो, तर सङ्कटको निकास भएन, झन् ठुलो सङ्कटको भुमरीमा देश परेको जस्तो अनुभूति जनतालाई भएको छ। बालनजीको सरकारले जसरी सफलतापूर्वक नेतृत्व गर्छ कि भन्ने जनताको अपेक्षा थियो, झन् ठुला समस्यामा पर्दै गएको हामी देखिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलिकति नेपाली जनताको अपेक्षा अनुरूप हुन्छ कि भन्ने जो चाहना थियो, राष्ट्रिय स्वाधीनता नै धरापमा पर्ने जस्तो देखिन थालेपछि हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू, जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। हामीले सबैसँग भेट गरेका छौँ। हामीले कम्युनिस्ट पार्टीहरूसँग, समाजवादी पार्टीहरूसँग होइन, त्यसपछि गएर अन्य विभिन्न बुद्धिजीवी व्यवसायी साथीहरूसँग भेटेका छौँ र सबैको सुझाव हामीलाई के छ भने तपाईँहरूले चाहिँ अब अलिकति फराकिलो तरिकाले सबैसँग सहकार्य गर्नुहोस्। देश चाहिँ गम्भीर सङ्कटमा जाँदैछ, यसलाई बचाउने र यसलाई निकास दिने गरी चाहिँ नयाँ पहलहरू गर्नुपर्छ भन्ने छ र हामी त्यो दिशातिर एउटा वामपन्थी आन्दोलनलाई, समाजवादी आन्दोलनलाई, देशभक्त आन्दोलनलाई, लोकतन्त्रवादीहरूलाई पनि केन्द्रीकृत गरेर अर्को एउटा निकासको ढोका खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ।